धेरै हैन। अब हाम्रो नेपालमा चाहिँ कस्मेटिकबाट पनि धेरै पैसाहरू बाहिरिराखेको छ नि त हैन। अब बाहिरबाट आउने कस्मेटिकहरू कस्तो हुन्छ भने एक त छिटो रिजल्ट दिने भनेर एकदमै धेरै केमिकलहरू प्रयोग गरिएको हुन्छ र स्पेसली तपाईँको कस्मेटिकमा प्रयोग गरिने केमिकल भनेको चाहिँ के हो त भन्दा यो पारा अथवा मर्करी भन्छ, यसलाई चाहिँ बढी प्रयोग गरिएको हुन्छ कि। यसले चाहिँ के हुँदो रहेछ त भन्दा यस्तो खालको पारा मर्करी प्रयोग गरिएका सामानहरू हामीले प्रयोग गर्दै गर्दा लङ टर्ममा चाहिँ क्यान्सरसम्म हुने जोखिमहरू भएका कारणले गर्दाखेरि हामीले चाहिँ अहिले यस्तो खालको कस्मेटिकको विकल्प लिएर आएका छौँ कि जहाँ चाहिँ पारा अथवा मर्करी छैन, केमिकलहरू छैन हैन, हर्बल र नेचुरल बेसमा चाहिँ हामीले कस्मेटिकका प्रोडक्टहरू चाहिँ लिएर आएका छौँ। जसमा चाहिँ हामीसँग एउटा छ फेस वास, यो चाहिँ एलोभेराको बेसमा छ है। यो चाहिँ अल टाइप स्किनको लागि हामीले यसलाई प्रयोग गर्न सक्छौँ र तपाईँको चाहिँ हाम्रो छालाको जुन हुन्छ नि हाम्रो अनुहारको फोहोरहरू हैन, त्यसलाई हटाउने र हाम्रो स्किनलाई मुलायम राख्ने काम चाहिँ यसले गर्दछ। यो चाहिँ भयो हाम्रो फेस वास। र त्यस्तै गरेर चाहिँ हामीसँग चाहिँ अर्को याक साबुन। अब तपाईँहरूले एउटा कुरा सुन्नु भएको छ कि छैन, हिमालतिर एउटा चाहिँ परम्परा छ कि के छ भने तपाईँको वर्षको एक दुईचोटि चाहिँ त्यो चौरी गाई हुन्छ नि, त्यसको आलो रगत निकालेर अनि त्यसलाई खाने चलन छ क्या। किन होला भन्दा त्यो चौरी गाईले चाहिँ जडीबुटी खाएको हुन्छ अरे कि, अनि त्यो उसको आलो रगत खाइसके पछाडि मान्छेहरू स्वस्थ हुन्छन् भन्ने एउटा मान्यता छ हैन। अब त्यो त खास राम्रो होइन उसको लागि त, तर पनि हिमालको जडीबुटीमा चाहिँ पावर छ भन्ने कुरामा त कुनै दुई मत रहेन नि त हैन। त्यही भएर हामीले चाहिँ यो चौरी गाईको दुध र नौनीहरूको मिसावट गरेर याक साबुन लिएर आएका छौँ। एकदमै धेरै राम्रो साबुन है, हाम्रो स्किनको लागि तपाईँको मुलायम राख्ने र स्किनलाई चमक बनाउने। अब 22-24 प्रकारका जडीबुटीको मिश्रणबाट यो बनेको छ याक साबुन। त्यस्तै गरी हामीसँग अर्को छ फेस टोनर भन्ने छ है। अब यसले चाहिँ तपाईँको हाम्रो यसले हाम्रो हुन्छ नि हामीले फेस वास गरिसके पछाडि हाम्रो स्किनमा छिद्रहरू हुन्छन् नि, त्यो छिद्रहरूमा चाहिँ फोहोरहरू गएर बस्छ, त्यो नजाओस् भन्नको लागि अब त्यसलाई पनि सफा गर्ने, त्यसलाई पनि तपाईँको चाहिँ हैन एउटा स्वस्थ राख्नका लागि त्यसलाई हामीले प्रयोग गर्न सकिन्छ टोनर। र क्लिन्जिङ छ हाम्रो मेकअपहरू सफा गर्ने हैन, र तपाईँको हाम्रो धुलोहरू अनुहारको चाहिँ सफा गर्ने र अनुहारलाई मसाज गरेर यसलाई हामीले चाहिँ युज गर्न सक्छौँ, क्लिन्जिङ मिल्क भन्छौँ हामी। र त्यस्तै गरेर छ अर्को हामीसँग मोइस्चराइजिङ लोसन, र यो फेस वास गरेपछि हामीले लोसनहरू प्रयोग गर्न सक्छौँ बिहान बेलुका फेसमा, हातमा हैन। यो पनि हाम्रो चाहिँ हर्बल बेसमै रहेको छ। अनि हामीले डेमा हो भनेदेखि हामीले डे क्रिम प्रयोग गर्न सक्छौँ घाममा निस्किनुभन्दा अगाडि, किनभने सनब्लक अत्यन्तै आवश्यक छ, किनभने हाम्रो घामको विकिरणहरूबाट हामीलाई धेरै खालका चाहिँ स्किन जन्य समस्याहरू आउन सक्छन्, त्यसको लागि। र अर्को चाहिँ नाइट क्रिम, राति हो भनेदेखि हामीले मोइस्चराइजिङ पछाडि नाइट क्रिम चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र यो नाइट क्रिमको पनि एकदमै धेरै चाहिँ बेनिफिटहरू छ। यसले चाहिँ त कस्तो भन्दा हाम्रो रिङ्कलहरू हैन आउन नदिने, रिङ्कल फ्री बनाउनका लागि पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। अर्को छ एन्टी मास्क, अनि यो चाहिँ तपाईँ कस्तो भन्दा हाम्रो यो एउटा तपाईँको अनुहारमा कतिपय दाग धब्बाहरू हुन्छन् नि, यो चाया पोतोहरू हटाउनको लागि पनि यसलाई हामीले प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी एन्टी पिम्पल चाहिँ यो चाहिँ डन्डीफोरहरू हैन, हाम्रो स्पेसली पिम्पल्सहरूबाट एकदमै हामीलाई समस्या भइरहेछ, त्यसले हामीलाई दुःख दिइरहेछ भने हामीले यसलाई प्रयोग गर्न सक्छौँ। तर त्यो प्रयोग गर्दा हामीले इफेक्टिभ एरिया जहाँ चाहिँ पिम्पल छ त्यहाँ मात्रै हामीले प्रयोग गर्दा बेस्ट रिजल्ट आउँछ। र यो चाहिँ भयो हाम्रो कस्मेटिकसँग सम्बन्धित भने अर्को चिज त ओरल केयर है, यो चाहिँ हाम्रो मुख र गिजासँग सम्बन्धित छ। हामीसँग यो एउटा चारकोल एक्टिभेट हुन्छ, बाँसको कोइलाबाट बनाइएको छ। अर्को चाहिँ यो ग्रिन टी र निमको बेसमा बनाइएको छ ओरल केयर है। यो दुइटै मञ्जनको काम चाहिँ के हो त भन्दा हाम्रो गिजाहरूबाट रगत आउने, गिजाहरू सुन्निने हैन, त्यस्तै गरी हामीलाई हर्साको समस्याहरू हुने है, अनि हाम्रो समग्र मुखको स्वास्थ्यको लागि चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यो चाहिँ भयो चारकोल एक्टिभेटेड है, यो चाहिँ तपाईँको यो बाँसको तपाईँको चाहिँ कोइलाहरू लगायतबाट चाहिँ यसलाई तयार पारिएको छ भने यो चाहिँ हाम्रो ग्रिन टी र निमबाट तयार पारिएको छ। र अर्को छ हेयर केयरसँग सम्बन्धित है, यो चाहिँ तपाईँको हामीसँग चाहिँ कस्तो हुन्छ भने हामीसँग एउटा हर्बल हेयर ओइल भन्ने प्रोडक्ट छ हैन। यसले चाहिँ के गर्ने भयो त भन्दा हाम्रो कपाल हैन, कपालमा चायाहरू छ, अनि त्यसपछि हाम्रो कपाल झर्ने समस्याहरू छ भने त्यसलाई चाहिँ न्यूनीकरण गर्ने काम गर्ने भयो। र कपाललाई चाहिँ अब तपाईँको सुरुवातदेखि नै हामीले यसलाई रेगुलर प्रयोग गरियो भनेदेखि कपाललाई फुल्न नदिने, त्यसलाई डार्क बनाउने काम पनि यसले चाहिँ गर्ने भयो है। यसलाई चाहिँ हर्बल हेयर ओइल, यो तपाईँको बजारमा श्रीकेश भन्ने सुन्नुभएकै होला, तेल भन्ने हैन, लगभग 3000-3500 पर्छ। त्योभन्दा राम्रो रिजल्ट दिएको छ यसले, तर यसको मूल्य चाहिँ जम्मा 1050 मात्रै हो है। यो छ भने अर्को छ तपाईँको रिफ्रेसिङ, यसले चाहिँ हाम्रो हेडाकमा टाउकोहरू दुख्ने हुन्छ, त्यसमा चाहिँ यसलाई हेडाकलाई कम गर्ने काम गर्छ भने ग्लोरी ग्रिन टी स्याम्पू भन्ने छ। यो चाहिँ तपाईँको कस्तो गर्यो त भन्दा यसलाई चाहिँ तपाईँको ग्रिन टीको बेसमा तयार भएको छ होइन। कपालको जरा बलियो बनाउने, कपाललाई चमक लिएर आउने होइन, र तपाईँको नेचुरल वेमा कपाललाई राख्ने काम चाहिँ यसले गर्दछ। यो चाहिँ भयो हाम्रो स्याम्पू। अर्को छ हामीसँग केराटिन स्याम्पू। अलिकति अहिले कपालहरू ट्रिटमेन्ट गर्ने होइन, कपालहरू तपाईँको स्ट्रेट गर्नेहरूले चाहिँ प्रायः यो केराटिन स्याम्पूहरू युज गर्नुहुन्छ, केराटिन कन्डिसनरहरू युज गर्नुहुन्छ होइन, हर्बल कन्डिसनर, केराटिन कन्डिसनर र ट्रिटमेन्ट क्रिमहरू पनि यसले चाहिँ लिएर आएको छ। यो चाहिँ समग्र कपालसँग सम्बन्धित हाम्रो उत्पादनहरू भए है। र अब चाहिँ हाम्रो शरीरसँग सम्बन्धित, किनभने हाम्रो शरीरलाई पनि त स्वस्थ राख्नु पऱ्यो नि त होइन। हाम्रो शरीर र हाम्रो छालाहरूको हेल्थको लागि पनि अहिले चाहिँ बडी केयरसँग सम्बन्धित उत्पादनहरू लिएर आएको छ। यसमध्ये चाहिँ के छ त भन्दा हामीसँग मर्निङ फ्रेस भन्ने साबुन छ। यो मर्निङ फ्रेस भनेको चाहिँ के हो त भन्दा मान्सर होइन, यो नुहाउने एउटा साबुन हो होइन, जुनमा चाहिँ जनावरजन्य बोसो मिसाइएको छैन। हाम्रै गाउँघर वरिपरिका लगभग यो चाहिँ भनौँ न 22, 24, 26 प्रकारका जडीबुटीहरूको मिश्रणबाट चाहिँ यो तयार भएको छ है। र यसले छालाजन्य समस्या दाग, खटिरा, लुतो पिलो होइन, चाया पोतो, डन्डीफोर, यो सबै कुरालाई न्यूनीकरण गर्नको लागि पनि यसले हेल्प गर्दछ। अनि यसले छाला भएको फोहोरहरू सफा गर्नेदेखि लिएर हाम्रो स्किनलाई चमक लिएर आउने काम पनि गर्दछ। यो चाहिँ नुहाउने साबुन हो होइन। बच्चा बच्चीहरूको जस्तो टाउकोहरूमा खटिराहरू आएको हुन्छ, त्यसमा पनि हामीले यसलाई चाहिँ प्रयोग गर्न सकिने कुराहरू रहन्छ है त। यो भयो। अर्को चाहिँ हामीसँग ग्रिन निम। नमस्कार पिके सर, नमस्कार, ल welcome हजुरलाई। बसौँ सर है त, होइन बस्नु न सर, बस्नु होइन, बस्नु न, बस्नु।
कुरा गर्दै हुनुहुन्छ। म उतापट्टि छैन, म एकछिन।
ए हो, हस् हस् ल। हाम्रो उहाँ चाहिँ ब्रान्ड एम्बेसडर हुनुहुन्छ पिके शेर्पा सर है। हाम्रो नेचर हब्सको चाहिँ फ्ल्यागलाई सगरमाथाको शिखरमा राखेर आउनुभएको, उहाँ चाहिँ सगरमाथाको आरोहण गर्नुहुन्छ, बुझ्नुभयो? त्यस्तो व्यक्ति हुनुहुन्छ, हाम्रो ब्रान्ड प्रमोटर हो उहाँ चाहिँ है, उहाँ आउनुभएको। अनि यो चाहिँ छ हामीसँग निम। यो चाहिँ निमको बेसमा बनाएको छ। स्पेसली यो तराईमा गर्मी मौसममा एकदमै जस्तो घमौराहरू आउने होइन, तपाईँको पसिनाहरू आउने र हाम्रो चाहिँ काखीहरू होइन, हाम्रो चाहिँ खुट्टाहरू गनाउने, जुत्ताहरू लामो समयसम्म लगाउँदै गर्दा भन्दा त्यस्तो खालको समस्या भएको मान्छेहरूलाई चाहिँ एकदमै राम्रो यसले गर्छ। यो चाहिँ अब हामीले अर्डर पनि फुलफिल गर्न सक्दैनौँ क्या, त्यति धेरै बिक्री भइरहेछ यो निम साबुन भन्ने चाहिँ है।
यसको चाहिँ अब नेपालमा प्राइस
यसको प्राइस चाहिँ यसको 170 रुपियाँ छ सर हजुर नेपालमा।
नेपालमा त युज गरेको छैन।
हजुर बाहिर चाहिँ यसको अब कस्टहरू हरेक भ्याटहरू ट्याक्सहरू जोडेर जान्छ होइन, त्यो भएको भएर अलिकति त्यहाँ महँगै पऱ्यो, त्यहाँ चाहिँ 10 रिङ्गेटमा किन्नुभयो होला सायद होइन, यो चाहिँ 170मै आउँछ।
मलेसियामा नेपाल 10 रिङ्गेट।
यो चाहिँ बडी लोसन भन्ने छ। अब यो बडी लोसन भनेको चाहिँ हाम्रो जस्तो हुन्छ नि नुहाइसके पछाडि स्पेसली हाम्रो शरीरमा होइन, हाम्रो हात खुट्टाहरूमा यसलाई चाहिँ हामीले स्किनलाई मुलायम राख्नको लागि प्रयोग गर्न सकिन्छ। बाथ जेल छ लिक्विड फर्ममा, यसलाई चाहिँ हामीले नुहाउने साबुन नै हो। अर्को चाहिँ ग्लिसरिन छ, यो चाहिँ हाम्रो फुटेको ठाउँहरूमा लगाउने होइन, जाडो महिनामा चाहिँ एकदमै धेरै अब यो खुट्टाहरू फुट्ने, हातहरू होइन, तपाईँको फेसहरूमा पनि हामीले लगाउन सकिन्छ प्योर ग्लिसरिन। अर्को चाहिँ एकदमै धेरै अहिले चाहिँ बिक्री भएको प्रडक्ट भनेको मसाज केयर ओइल पनि। यो तपाईँको जोड्नेहरूको दुखाइ भयो होइन, ब्याक पेन भयो, यो मर्केको सड्केको विभिन्न ठाउँहरूमा हामीले यसलाई प्रयोग गर्न सकिन्छ। यसलाई हामीले स्प्रे गरेर हल्का तरिकाले यसलाई चाहिँ क्लकवाइज एन्टी क्लकवाइज हामीले मसाज गर्न सकिन्छ होइन, घाउ भएको ठाउँमा चाहिँ हुँदैन।
जस्तो यो घाउ ठाउँ चाहिँ हुँदैन।
र यो चाहिँ तपाईँको स्पेसली बाहिरी अङ्गहरूमा मात्रै हामीले युज गर्ने होइन। दुखेको छ भनेर दाँत दुखेको ठाउँमा हाल्न पनि भएन होइन, दुख्न त कहिलेकाहीँ चित्त पनि दुख्छ नि, त्यो चित्त दुखेको ठाउँमा पनि यसलाई लगाउन मिलेन है।
घाउ काटेको ठाउँमा त दुध बेच्ने हुन्छ।
हजुर त्यो छ। र त्यस्तै गरी हामीसँग पेन किलर छ, यो चाहिँ हाम्रो रुरलमा हो होइन, यो तपाईँको चाहिँ हाम्रो मसल्सहरूको दुखाइमा चाहिँ हामीले यसलाई स्पेसली प्रयोग गर्न सक्छौँ। र त्यस्तै गरेर ह्यान्ड वास छ, हात धुने साबुन, अनि अर्को छ डिसवास है। अब धेरै कति धेरै पैसा त भाँडा माझ्ने साबुनले पनि लिएर जाँदो रहेछ क्या हाम्रो होइन, भनेपछि कमसेकम हाम्रो पैसालाई यतै राखौँ भन्ने हिसाबले यो तपाईँको हुन्छ नि, अब यो भाँडा के अरे हाम्रो पूजाको सामानहरू हुन्छ नि, पूजाको थालहरू माझ्नको लागि इभन पिताम्बरलाई प्रयोग गर्छौँ नि, त्यो पिताम्बरले गर्ने काम पनि यसले गर्दो रहेछ कि। त्यो हिसाबले चाहिँ हामीले एकदमै राम्रो क्वालिटी छ। र त्योभन्दा ठुलो कुरा के हो त भन्दा यो प्रडक्टहरूको गुणस्तर चाहिँ के हो त भन्दा एक चाहिँ GMP certified छ होइन, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्ने छ, यो चाहिँ तपाईँको संसारैभरि बेच्न मिल्यो। अर्को छ ISO है, इन्टरनेसनल सर्टिफाइड। अर्को छ DFTQC होइन, यो तपाईँको चाहिँ गुणवत्ता खाद्य नियन्त्रण विभागबाट पनि यसले मान्यता प्राप्त गरेको छ भने CRS भन्छ एउटा फ्रान्सको संस्था हो जसले चाहिँ अर्ग्यानिक हो भनेर सर्टिफाइड गरेको छ। र अर्को चाहिँ हलाल भन्ने चाहिँ मुस्लिम कन्ट्रीहरूमा बिक्री गर्नको लागि चाहिँ स्पेसली यो हलाल भन्ने पनि हामीले यसले सर्टिफिकेट लिइसकेको छ है। र त्यो सँगसँगै अर्को चाहिँ हाम्रो मेड इन नेपाल भन्ने चाहिँ हाम्रो मेल मुख्य नारा भनेको चाहिँ मेड इन नेपाल हो। अब यो नेचर हब्सको सामान प्रयोग गर्दै गर्दा चारवटा फाइदा।
एउटा हाम्रो स्वास्थ्य राम्रो बन्यो, हो कि भन्नु त? अर्को देशको अर्थतन्त्रलाई टेवा पुर्याइयो, किनभने मेड इन नेपालको सामान भयो, हाम्रो आफ्नै उत्पादन भयो। अर्को भनेको चाहिँ हामीले यो सामान किन्दै गर्दा फ्रीमा के पसल बदल्दै गर्दा फ्रीमा एउटा बिजनेस आइडी पाउँछौँ। त्यो बिजनेस आइडीबाट हामीले देश विदेशमा इन्टरनेटको माध्यमबाट हामीले यसको चाहिँ एउटा इन्कमको फ्रीमा जिरो लगानीमा शून्य लगानीमा हामीले एउटा आम्दानी गर्ने अवसर पनि हामीले सँगै पाउँछौँ है। र त्यो गर्दै गर्दा हामीले चाहिँ तपाईँको एउटा हाम्रो भनौँ न एउटा बुढेसकालको लागि एउटा सिस्टम पनि हामीले बनाउँदै यसमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा जानकारी गराउँदै मैले यहाँहरूलाई उत्पादनको बारेमा चाहिँ लगभग लगभग जानकारी गराएँ। हस्, धन्यवाद।